संसारको जुनै कुनामा गएर पनि नि तपाईँले एउटा प्रतिबद्धता चाहिँ देखाउनुपर्छ। चाहे मेरो यहाँनिर गोली ठोकोस्, चाहे यहाँ ठोकोस्, चाहे यहाँ ठोकोस्, तर प्रभु तपाईँसँग म हिँडेँ हिँडेँ हिँडेँ। आमेन, आमेन, आमेन। तपाईँलाई कसैले भला कसैले जयमसी नभनोस्, याद गर्नुहोस्। भला कोही बेला तपाईँकोमा भिजिट नआइपुगोस्, तपाईँको र प्रभुको सम्बन्ध भनेको फरक हो। त्यो भिजिट आउनु नआउनु भनेको त्यो फेरि फरक हो। याद गर्नुहोस्, यो कुरालाई मिक्स नगर्नुहोस्। तपाईँको प्रतिबद्धता, आमेन। तपाईँको भला संसारले कुरा सुन्ला नसुन्ला, आमेन। चाहे जोसुकैले कुरा सुनोस् नसुनोस्, आमेन, तर तपाईँको प्रतिबद्धता, म प्रभुसँग हिँडेँ हिँडेँ, मलाई अफ्रिकाको जङ्गलमा लगेर छोडिदियो भने मलाई फरक पर्दैन, आमेन। तपाईँले भन्नु पर्यो मलाई ख्रिस्टको प्रेमबाट अलग गर्नु सक्दैन, आमेन। प्रतिबद्धता हुन पर्यो प्रियहरू। एउटा अगमबानी आयो, पावल तिमी यरूशलेम जानु हुँदैन, किनकि तिमीलाई मार्नका लागि यरूशलेममा तिमीलाई मान्छेले पर्खेर बसेको छ भन्दै गर्दाखेरि पनि पावलले एक ठाउँमा आएर भन्छ, होइन म यरूशलेममा जाँदैछु। आमेन भन्नुहोस् न, आमेन। हिजो पनि मैले भनिरहेको थिएँ, धेरै पटक एउटा कुरा थाहा गर्नुहोस्, हामीलाई अलिकति एउटा बिसन्चो हुने सपना आयो भने पनि हामी बिसन्चो हुन्छौँ। धेरै पटक कोही बेला कसैले तपाईँको लागि कुनै प्रकारको सपना देखेर तपाईँलाई भन्यो भने तपाईँ बिसन्चो बन्नुहुन्छ। धेरै पटक तपाईँको लागि केही एडभाइसको कुराहरू आयो भने तपाईँ कोही बेला निराशा बन्नुहुन्छ, मलाई यस्तो तरिकाको अगमबानी गर्यो भनेर। तर तपाईँलाई थाहा छ, यहाँनिर त पावललाई त पवित्र आत्माले नै अगमबानी गर्छ, तिमी जानु हुँदैन, तिमीलाई मार्नु बसिरहेको छ भन्दै गर्दाखेरि नि पावलको प्रतिबद्धता हेर्नुहोस् न। त्यसै पावलले लेखेन यो पद, मलाई चाहिँ नि जीवनले पनि फरक पार्दैन, मृत्युले पनि फरक पार्दैन। मजा लागेको कुरा चाहिँ नि नयाँ नियममा हामीले हेऱ्यौँ भने नि पावलको प्रतिबद्धताले चाहिँ नि परमेश्वरलाई छोइदिएको थियो। आमेन। मण्डली, हाम्रो प्रतिबद्धता कतिको छ याद गर्नुहोस् है। हाम्रो प्रतिबद्धता, म प्रभुलाई कहिले पनि छोड्दिनँ भन्ने प्रतिबद्धता।